नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी सिन्धुली जिल्लाको सिन्धुली माडीमा छौँ। श्रीमानको मृत्युपछि महिलाले अकल्पनीय दुःख भोग्नुपर्छ। घर परिवार र बच्चा हुर्काउने जिम्मेवारी बोकेका महिलाले परिवार र समाजबाट अनेक थरी लाञ्छना भोग्नुपर्छ। आजको कार्यक्रममा हामी सामाजिक, सांस्कृतिक र आर्थिक उपेक्षामा परेका एकल महिलाका समस्याका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ अधिकारकर्मी प्राध्यापक राधा शर्मा। यसैगरी हामीसँग हुनुहुन्छ केन्द्रीय पञ्जीकरण विभागका निर्देशक शङ्कर नेपाल।
नमस्कार।
र एकल महिला मिना बानिया। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, अन्य अधिकारकर्मी महिलाहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। अहिले हामी सिन्धुली जिल्लामा यो कार्यक्रम रेकर्ड गरिराखेका छौँ। विधवा महिलाहरूलाई मैले यहाँ धेरै देखिराखेको छु। लामो समय एकल हुनुहुन्छ, यहाँले कस्तो समस्या भोगिराख्नु भएको छ, म यहाँहरूका कुरा सुन्छु।
म गङ्गादेवी बस्नेत।
हजुर,
एकाला महिला भएपछि बहुतै दुःख पाइँदो रहेछ। अति नै छिमेकीहरूले पनि ज्यादै खेदो पाइलो गर्दा रहेछन्। आफ्नो सम्पत्ति पनि आफूले अधिकार गरेर खान नपाउने यो अत्याचारै भइरहेको छ।
यहाँ एकल हुनुभएको कति भयो?
63 सालमा बित्नुभएको मालिक।
मेरो सरिता तामाङ हो। मेरो श्रीमान बित्नु भएको 4 वर्ष भयो। मेरो श्रीमान बित्नु भएको 5 दिनको दिन चाहिँ मेरो सास ससुराहरूले त राँडीको छोरछोरी जहाँसुकै लगाएर पढा, मलाई मतलब छैन भन्नुभयो। त्यस्तो परेको बेलामा मैले छोरछोरी चराले गुर्साएर छोरा छारी। अहिले मेरो बच्चाको लागि कुनैले 1 रुपियाँ एउटा कपीसम्म सहायता गर्ने मान्छे छैनन्, मैले नै पढाइरहेको छ। अनि यो एकाल भएपछि चाहिँ आफ्नै सन्तानबाट पनि हिंसा हुँदो रहेछ। हेर्नु, एकाल भएपछि कोही घरमा परिवारमा लोग्ने मान्छेहरू आउन नहुने, आयो भने लु अब यो फलानी अब पहिले हिँड्न लागि भनेर त्यस्तो त्यस्तो शब्द पनि बोल्ने। अहिले हेर्नु, एकल महिलाको लागि हामीले यहाँ गएर यसो यति हामीलाई चाहिन्छ भनेर माग गर भने तिमीहरू एकल महिलालाई अह पाउँदैन केही पनि भनेर भन्ने।
तपाईँले माग गर्यो भन्नुभएको छ नि, कहाँ जानुभएको, के को लागि हो?
हामी नगरपालिकामा नि गयौँ, हेर्नु हाम्रो सचिव ती हुनुहुन्छ। हामी जीविसामा नि गयौँ अस्ति, केही कुरा हाम्रो निर्णय भएन।
घर परिवारबाट यहाँलाई जुन खालको हिंसा भयो नि, अहिले यहाँ घरमै बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ?
होइन, अहिले मैले घर छोडेर म यहाँ माइतीमा आएर बसेको छु। मम्मीहरूले 10 धुर जग्गा दिनुभएछ, त्यसैमा 3 कोठा घर बनाएर मैले अहिले बच्चाहरूलाई बसोबास गरेर राखेको छ,
घरमा यहाँले अंश लिनु भएन, के कारणले?
लिएको छैन। अब घरमा चाहिँ अंश के भन्नुभएको छ भने अब अहिले छोराहरू सानै छन्, अब अरू छोराहरू ठुलो हुन् अनि मात्रै दिउँला, यो बाँझो जग्गा कसले चाहिँ खान्छ र, यिनै त बसिरहेको छ नि भनेर भन्नुभएछ। असम्म मैले घरबाट भनेको चाहिँ सियोधरी पनि मैले ल्याएको छैन। म आफैले बाहिर बाहिर नै दुःख गरेर मैले 4 बच्चा पढाइरहेको छ।
मेरो नाम बुद्ध कुमार राई हो। मेरो श्रीमान खस्नुभयो, अहिले वर्ष दिन हुन लाग्यो। मेरो बच्चा मसिना छन्, एउटा 1.5 वर्षको छ, 9 महिनाको थियो बुढो खस्दाखेरि। अहिले 3 वर्षको छोरी छ, 10 वर्षको छोरो छ। मैले गौमती यहाँ लगेर पढाइराखेको छु। अनि घरबाट नि मलाई सहयोग केही पनि छैन, घरपट्टि अंश पनि दिएको छैन।
मन्जु माया आचार्य। मेरो श्रीमान बित्दा मेरो एउटा छोरो 10 वर्षको थियो, एउटा छोरो 8 वर्षको थियो, एउटा छोरो 6 वर्षको थियो, एउटा छोरी 2 वर्षकी, कान्छो छोरो 6 महिनाको थियो। मलाई हिँड्ने व्यक्तिहरूले घरबाट निकालिदिएर म यहाँ आएर बसेँ। मेरा छोराछोरीलाई कोही अर्का घरमा राखेर पनि मैले पढाएँ। अहिले 18 वर्षको भयो सानो बाबु पनि। एकल महिलालाई पनि दिएको रातहरू मुख भए पाइन्छ, मुख नभए पाइँदैन भन्नुभयो, पाएको छैन मैले।
अहिले पाउनु भएको छ कि छैन यहाँले? मिनाजी, हामीले धेरै एकल महिला, त्यसमा पनि विधवा महिलाका समस्या सुन्यौँ। यसरी हेर्दा त तपाईँले पनि सुन्नुभयो, अहिले पनि एकल महिलाको जीवन त पुरै परिवार र समाजकै नियन्त्रणमा रहेछ नि।
हामी चाहिँ एकल भइसकेपछि नि श्रीमान ढल्दैमा चाहिँ उसँगै सती जानुपर्छ भन्ने छैन। ऊ मरे पनि उसको चाहिँ परिवारदेखि लिएर उसको नामदेखि लिएर नातादेखि लिएर सबै हामीलाई जोडिरहन्छ नि त, होइन र? अनि त्यही हो, हाम्रो चाहिँ अलिकति सुनवाई हुँदैन।
जुनसुकै सङ्घ संस्थामा होस्, जुनसुकै राजनीतिक दलमा होस्, जुनसुकै जेसुकैमा पनि अफिसहरूमा होस्, हाम्रो चाहिँ अलिकति एकल भनेपछि तपाईँहरूलाई केही छैन, त्यस्तो नियम कानुन खासै छैन, तपाईँको आफ्नो मान्छे ल्याउनुहोस् भन्दाखेरि आफ्नो मान्छेले त गर्दै गर्दैन। त्यही हो, मेरो पनि त्यही हो, अरूको पनि त्यही हो। आफू न श्रीमान ढलिसकेपछि सबैको घरमै पहिला हिंसा हुन्छ, घरमै पहिला समस्या उत्पन्न हुन्छ।
हजुर मिनाजी, तपाईँ पनि एकल हुनुहुन्छ होइन?
हजुर,
तपाईँले भोगेका समस्या चाहिँ सुनौ न,
मेरो त धेरै छ, म आफ्नो वास्तविक समस्या म भन्नै सक्दिनँ। म अहिले त्यो मेरो समस्याको बारेमा मैले भन्न थालेँ भने म यहाँ बोल्नै सक्दिनँ। मैले समग्र जिल्लाभरिको दिदीबहिनीहरूको समस्याको बारेमा सोधिदिनुहोस्, म जे पनि भन्न सक्छु, तर मेरो बारेमा प्लिज नसोधिदिनुहोस् दिदी।
कस्तो समस्या भोग्नु भएको छ यहाँले?
हजुर, धेरै भोगेको छु नि। पहिला सुरुमै मलाई घरदेखि हिंसा छ होइन, मेरो देवर पनि छन्, जेठाजु पनि छन्, सासू पनि ससुरा पनि छन्, तर ससुराले सबै मेरो पक्ष सुन्नुहुन्छ। वृद्ध ससुरा हुनुहुन्छ, सबैले देख्नु भयो होला। त्यो ससुरालाई मैले पाल्दाखेरि मैले नै खाना खुवाउँछु, मैले नै सबै थोक गर्छु। बुढो मान्छे हुनुभयो, त्यो कपडा धुन जाऊ भन्न मैले मेरो आँखाले म सक्दै सक्दिनँ। त्यो धुँदा पनि मलाई चाहिँ उसैमाथि चाहिँ आरोप पनि लगाएको अवस्था मैले भोगेको छु क्या, त्यही भएर म भन्नै सक्दिनँ।
भनेको परिवारबाट पनि
हजुर, परिवारबाटै मलाई एकदम हिंसा पहिला है, त्यहाँ पछिबाट छिमेकीबाट, परिवारले हेरे पो हाम्रो श्रीमान ढल्नु बित्तिकै परिवारले हेरे पो हामीलाई चाहिँ छिमेकीले हेर्छ नि त, त्यही भएर हामी अलिकति चेतनाको कमी पनि हो है।
तपाईँ कति वर्ष भयो एकल हुनुभएको?
भदौदेखि चाहिँ 6 पुगेर 7 लाग्यो।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 27-28 वर्षको भएँ।
कतिवटा बच्चा छन् यहाँको?
मेरो 3वटा छ।
यहाँले परिवार र समाजबाट
मैले यही समस्याले गर्दा दिजु मेरो छोरी अहिले 13 पुगेर 14मा हिँड्दैछ। मेरो छोरी मेरो घरमा मलाई नै हिंसा छ भने भोलि छोरीलाई जे पनि हुन्छ नि त, हुर्किएको छोरीलाई होइन, बाउ छैन आमा हो नि त, सबैको भार त आमालाई पर्छ नि त। त्यस्तै गरी मैले माइतीमा नानी लगेर राखिदिएको छ छोरी चाहिँ, दुईवटा बाबु यतैतिर होला सायद मेरो छोरा होइन, छोरा र नानी मसित छ दुईवटा, एउटा चाहिँ मेरो माइतीमै छ, अहिलेसम्म पनि त्यहीँ छ।
के कारणले हो?
मैले त्यही हो घरमा राख्न नसकेर, मेरो परिवारै ठिक छैन भनेदेखि मेरो समाजको त झन् कुरै नगरौँ, त्यही भएर मैले माइतीमा लगेर राखिदिएको छु।
अनि समाजबाट कस्तो खालको विभेद भोग्नुपर्छ?
त्यस्तै अब परिवारले नै नहेरेपछि समाजले त हेर्ने कुरै भएन नि, कुरा भएर
यहाँले अंश लिनुभयो, तपाईँको नाममा आएको छैन अहिले पनि?
मलाई दिएका छैनन्। छैन छैन, ल्याउनै सकेको छैन,
6 वर्ष भइसक्यो श्रीमान बितेको, अनि तैपनि अंश चाहिँ तपाईँको नाममा नामसारी भएको छैन।
बितेको हो, छैन।
शङ्करजी, तपाईँले एकल महिलाका कुरा सुन्नुभयो।
हजुर
यो केन्द्रीय पञ्जीकरण विभाग अन्तर्गत नै एकल महिलाको अधिकारको कुरा जुन चाहिँ अहिले सामाजिक सुरक्षा भत्ता अथवा कोष पनि छ यहाँहरूसँग होइन?
हजुर, त्यो छुट्टै हो, फेरि त्यो कार्यक्रम छुट्टै हो।
अनि यो मिनाजी र यहाँ धेरै महिलाहरूले त यस्तो समस्या भोगिराख्नु भएको छ, तपाईँहरूले उहाँहरूका लागि के गर्नुहुन्छ भनिदिनुहोस् न।
विधवा भन्नाले चाहिँ श्रीमान बित्नुभएको जुनसुकै उमेर समूहको भयो होइन। एकल महिला भन्नाले चाहिँ 60 वर्ष उमेर पुरा भएको होइन, तर बिहा नभएको अथवा चाहिँ श्रीमानसँग डिभोर्स भएको भन्ने हामीले त्यसरी राखेका छौँ। चाहिँ 60 वर्षभन्दा माथिको त्यो क्याटेगोरीकोले 500 रुपियाँ महिनाको मासिक भत्ता पाइहाल्नुहुन्छ होइन। अरू विधवा चाहिँ जुनसुकै समूहको भए पनि उहाँहरूले 500 रुपियाँ मासिक पाउनुहुन्छ। एक त डिमान्ड पनि तलबाट त्यही किसिमको आउनु पर्यो भने माथि जहाँबाट चाहिँ त्यो विनियोजन हुन्छ होइन, बजेट विनियोजन हुन्छ, त्यो लेभलमा पनि त्यो किसिमको इन्टरनलाइजेसन हुनु पर्यो अथवा त्यो किसिमको चाहिँ बुझाइ हुनु पर्यो। त्यो गऱ्यौँ भने मलाई लाग्छ समस्याहरूको चाहिँ समाधान हुन्छ, उहाँहरूको समस्याको पनि समाधान खोज्न सकिन्छ जस्तो लाग्छ।
हजुर, यहाँले भन्नुभयो एकल महिला, त्यसमा पनि विधवा महिला, 2068 सालको जनगणना अनुसार चाहिँ करिब 5 लाख विधवा महिला छ नेपालभरिमा, तर करिब 3 लाखले मात्रै सामाजिक सुरक्षा भत्ता पाएका छन् भन्दा त 2 लाखकै पहुँचमा पुगेको रहेनछ नि त अहिलेसम्म।
हजुर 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 हजुर। अहिलेसम्मको स्टडीहरू चाहिँ हेर्दाखेरि मोटामोटी सबै सरदर उसमा चाहिँ के देखिन्छ भने यो सामाजिक सुरक्षाको बारेमा अथवा हामीले आफैले गरेको स्टडी पनि छ। सामाजिक सुरक्षाको विषयमा तपाईँले जानकारी कहाँ पाउनुभयो भन्दाखेरि काहीँ कुनै स्टडीमा 82%सम्मको चाहिँ गाविसबाट थाहा पायौँ, गाविस सचिवबाट थाहा पायौँ भन्ने छ, काहीँ 60%को हाराहारीमा गाविस सचिवबाट थाहा पायौँ भन्ने कुराहरू छ एउटा। अर्को चाहिँ धेरै मान्छेले के भन्छ भने सोसल नेटवर्कबाट भनेको जुन आफ्नो चाहिँ छर छिमेक दाजुभाइ दिदीबहिनी इष्टमित्र होइन, त्यहाँबाट पनि थाहा पायौँ भन्दाखेरि जानकारीको अभाव चाहिँ हामी त्यति देख्दैनौँ होइन। तर अब त्यो डाटा र हामीसँग भएको डाटामा किन मेल खाएन भन्ने कुरा चाहिँ यसै म भन्न सक्दिनँ, किनभने कुनै स्टडीले त्यसलाई कि सपोर्ट गर्नु पर्यो होइन। होइन भन्दाखेरि चाहिँ हचुवा हुन्छ।
हजुर राधाजी, यहाँ चाहिँ यो एकल महिलाको अधिकारको क्षेत्रमा पनि लाग्नु भएको छ, त्यस्तै गरी एकल महिलाको सल्लाहकार पनि हुनुहुन्छ केन्द्रीय समितिको। हामीले धेरै एकल महिलाको कुरा सुन्यौँ, यो सामाजिक सुरक्षा भत्ताको त कुरै छोडौँ, उहाँले समाजमा घर परिवारमा नि यति अपेलित भएर बस्नु परेको छ, यो के कारणले हो?
यो हाम्रो रूढिवादी र एउटा संस्कृति भनौँ न, एउटा परम्परागत यो हाम्रो पितृसत्तात्मक सोच भएको देश र त्यसमा पनि बुहारी मान्छेहरूले जता छोरीलाई पनि कन्ट्रोल गर्ने ठाउँ हो हाम्रो हिन्दू धर्ममा भन्ने हो भने छोरीलाई पनि तैँले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, राति अबेर हिँड्नु हुँदैन, केटाहरूसँग हिँड्नु हुँदैन भन्ने चलन भएको ठाउँमा बुहारीले त त्यो कुरा गर्नै भएन। उसले सहयोगको लागि हिँड्यो भने पनि बात लगाइदिइहाल्ने। अब हाम्रो चलन के छ भन्दाखेरि बुहारी मान्छे त्यो पनि एकल भएपछि ऊ अगाडि आउनै हुँदैन, कुनै पनि कार्यक्रममा कुनै पनि शुभमा ऊ अगाडि आयो भने अलक्षिणी, ए पैटोकुवा होइन, यस्तो भनौँ न, अब मिडियाबाट भन्नुपर्दाखेरि पनि भन्नुपर्छ राणी, यस्तो यस्तो भाषा बोल्ने, भोलि त्यो कुरा आफूलाई पर्ला भन्ने कुरा कसैले पनि नसोच्ने क्या। आखिर जीवन मृत्यु त कसैको हातमा पनि छैन। तर यो सामाजिक सुरक्षा नपाउने र उहाँ सरले भन्नुभएको डाटामा चाहिँ नि किन भिन्न आयो भन्ने मेरो विचार राख्छ भने म गाउँमा जाँदाखेरि थाहा पाएको छु कि सबैजना एकल महिलासँग आबद्ध हुनुभएको छैन है, हुनुभएको छैन। अब के भयो भन्दाखेरि यो 500 रुपियाँ भत्ता लिने कुरामा केन्द्रबाट जिल्ला जिल्लामा धेरै ठुलो आन्दोलन गरेपछि
तर यो यहाँ त 500को कुरै भएन, जो परिवारमा उहाँहरू रहनु भएको छ त्यहाँ नै अपेलित हुँदाखेरि त त्यो 500को त सदुपयोगै नहुने भयो नि त।
हो म भन्दैछु त्यसमा के किन अपहेलित हुने सम्पत्ति नै हो, सबैभन्दा ठुलो डर लाग्दो सम्पत्ति हो।
उहाँहरूले सम्पत्ति पाउनु भएको छैन। अहिले पनि मिनाजी जो अधिकारको क्षेत्रमा लाग्नु भएको छ।
मिनाजी जस्तो अधिकारकर्मी यत्रो दिदीबहिनीहरूलाई हेल्प गर्छु भनेर अगाडि बढेको एउटा यङ भनौँ न युवा बहिनीले त पाउनु भएको छैन भने तपाईँ हामीले देखेका छौँ सर्वोच्च अदालतमा 94 वर्षसम्म पनि अदालतमा धाएको एकल महिलाहरू हामीले लास्ट आवरमा उसले नागरिकता पाएको र अंश पाएको हामीले थाहा छ। त्यो मेन कुरा के भन्दाखेरि उहाँहरूले त्यो नपाउनुको कारण के भने श्रीमान छँदै उहाँहरूले नागरिकता बनाएको हुँदैन, श्रीमानको मृत्युको साथसाथै नै उहाँहरूले मृत्यु दर्ता गरेको हुँदैन, अनि त्यो मृत्यु दर्ता र चाहिँ नि त्यो छ नि के अरे नाता प्रमाणितका कागज भएन भनेदेखि त कुन आधारमा अंश लिने त? मेन कुरा त्यो हो। अब त्यसको कमजोरी के त भन्दाखेरि घरमा त्यो गाविसमा गयो भने नगरपालिकामा गयो भने एक एक थोक कुरा अन्ठ्याएर बन्ठ्याएर पठाइदिने। किन पठाउँछन् भन्दाखेरि उसको परिवारका ती लोग्ने मान्छेहरूले गएर नगर है तँलाई यति पैसा दिन्छु त्यसलाई यसो नगर्दे भनेर भनेको भरमा उनीहरूले दिँदैनन्। र सामाजिक सुरक्षा जाओ 500 रुपियाँसम्म पनि लिन नपाएको कथा यहीँभित्र छ। र सबैभन्दा के भने एब्युज, जस्तो उहाँले म छोरी राख्न सक्दिनँ भन्नुभयो हाम्रो मिनाजीले छोरी घरमा राख्न नसक्नुको कारण के हो? घरेलु हिंसा। अनिखेर जेठाजु, अब अझ त्यो त मैले देखेको छु, जेठाजुबाट देवरबाट ससुराबाट उसलाई चाहिँ नि हिंसा हुन्छ है, यौन हिंसा हुन्छ। त्यस कारणले यस्ता यस्ता कुरीतिहरूले एक त महिलालाई हिंसा जहाँ पनि छ, त्यसमाथि हरेक तह र तब्काका महिलाले, तपाईँ हामी जस्तो पढे लेखेको महिलाले पनि हिंसा सहन परेको छ। खुलेआम बोल्ने र नबोल्ने मात्रै कुरा हो। पुलिसको प्रमुख हुनुहुन्छ।
हजुर, म एकैछिन हजुर यहाँलाई रोक्छु, पछाडि हात उठाइराख्नु भएको छ, म उहाँलाई बोल्नको लागि अनुरोध गर्छु।
हजुर।
र मेरो नाम सावित्रा नेपाली हो। अब हामी एकल महिला दिदीबहिनीहरूलाई हामीले यही 500ले हामीलाई पुग्दैन, के गर्ने? हामीले हजुरहरूले बाटो देखाइदिनु होला, हामीलाई तालिम गोष्ठी के गरिदिनुपर्छ। हामी अब एउटा जीविका पालन त हामीले गर्नै पर्ने हुन्छ।
हस् हस् हस्, धन्यवाद। हामीसँग तारा देवकोटा हुनुहुन्छ, यहाँ एकल महिला समूह सिन्धुलीको अध्यक्ष। ताराजी, यहाँ द्वन्द्वकालमा यहाँको श्रीमान बित्नुभयो होइन?
हजुर,
यहाँ त अहिले एउटा एकल महिलाको नेतृत्व तहमा पनि हुनुहुन्छ, उहाँको अधिकारका लागि यहाँ काम गर्नुहुन्छ। धेरै महिलाहरूको पारिवारिक र सामाजिक समस्या छ नि, यो समस्याको समाधान किन भइरहेको छैन समाजमा? उहाँहरूले अंश पाउनु भएको छैन, घर र परिवारमै अपेलित हुनु परेको छ, कारण के हो?
हरेक दिदीबहिनीहरूलाई चाहिँ हामी कहाँ जानुपर्छ? सिडिओ कार्यालयमा लिएर जान्छौँ, कहिले कहिले प्रहरी कार्यालयमा चाहिँ एकल महिलाको त्यति केस हामीले लगेर गएको छैनौँ। सकेसम्म सहयोग, अब कानुनी सहायता अब कहाँ मिल्छ, बाटो देखाइदिने, अब एकल महिलाहरूलाई हौसला बढाइदिने, तपाईँहरू भित्र पीडा लुकाएर नबस्नुहोस्, आवाज उठाउनुहोस्।
अनि मिनाजी आफैले पनि उहाँको घरबाट अंश पाउनु भएको छैन नि, कारण के हो?
त्यो अब त्यही त हो नि, समाजले अब छोरो 16 वर्षको नभइकन अंश दिन मिल्दैन भनेर समाजले नि दिँदैन। अहिलेसम्म त्यही लागू भइराखेको छ। छोरो 16 वर्ष नपुगिकन कुनै आमालाई अंश दिएको साह्रै छैन अहिले। कोही कोही अब धेरै हिम्मतवाला महिला।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग नेपाली काङ्ग्रेसका महासमिति सदस्य माणिक ढकालजी हुनुहुन्छ। यहाँ धेरै एकल महिलाका समस्या यहाँले सुन्नुभयो, यसभन्दा अगाडि सुन्नुभएको थियो कि थिएन?
हामीले धेरै नजिकबाट सुनेका छौँ। अब यो समाजमा अहिले अंशको कुरा पनि आयो, उहाँ बहिनीको अंशको कुरा पनि आयो। उहाँको सारा परिवार चिन्छु म, उहाँहरू द्वन्द्व पीडित पनि हो, उहाँको ससुरा द्वन्द्व पीडित, उहाँको श्रीमान बित्नुभयो, त यहाँबाट 60-70 किलोमिटरभन्दा पर छ। अब 5 कट्ठा 10 कट्ठा जग्गाले सके बाँझै होला। अब हलगोरु राख्नु पऱ्यो, समाज परिवर्तन भएको छ, गोठ चाहियो, हलगोरु चाहियो, पराल राख्नु पऱ्यो, त सारा जुटाउन उहाँको ससुरै नसक्ने भयो, उहाँले के सक्ने। अब अहिले यसको हल भने चाहिँ क्षमता अनुसारको रोजगारको जबसम्म व्यवस्था हुँदैन तबसम्म यी कुराहरूलाई चाहिँ ओह्रालो लाउन सकिँदैन।
भनेको मिनाजीले आफ्नो घरको जायजेथा चाहिँ लिन सक्नुहुन्न, काम गर्न सक्नुहुन्न भनेर अंश नदिया हो।
अब यसको हलहरू चाहिँ के भने नि, होइन उहाँहरूको होला, उहाँले अहिले भनेर मलाई थाहा छैन, तर उहाँको श्रीमान कहाँ भयो त स्वतः भइगयो नि, अन्त त जाँै जाएन नि। अंशको पाउनु अंश लिनु एउटा साइड छ, तर अब यति सीमित भइसक्यो, अब अहिले त्यसले चाहिँ के भने अब त्यो सामान्य आवश्यकता पनि अहिले धान्दैन।
यहाँको यही जिल्लामा पर्छ होइन? कुन गाविसमा पर्छ?
मेरो यही सदरमुकाममै पर्छ,
यहाँ सदरमुकाममा बस्छु भनेर यहाँले घरको जायजेथा लिनु भएको छैन?
मेरो छ, मेरो नि बुवाकै नाममा छ, बुवा बित्नु भएको कति पो चलिरहेछ, म खेती गर्छु, बढाइसराइदिन्छु।
हजुर,
तर
तपाईँ खेती गर्नुहुन्छ, भोगचलन गर्नुहुन्छ, यहाँ बसेर पनि त्यहाँ चाहिँ राज्य गर्नुहुन्छ, तर उहाँले सक्नुहुन्न भन्ने मान्यता चाहिँ तपाईँमा कसरी आयो यस्तो?
अब अहिलेको उहाँको हल भनेको चाहिँ अब उहाँको क्षमता अनुसार राज्यले एकल महिलालाई विशेष प्राथमिकता दिएर रोजगारको व्यवस्था गर्नु पर्यो।
मेरो नाम मिश्रा खड्का। जुन आउँछ बजेट, त्यो बजेटमा पनि महिलालाई भनेर थोरै आउँछ, पुरुषले भनेपछि धेरै चलाउनु पर्छ। त्यसमा पनि अलिकति बढाएर महिला र पुरुष भन्ने किन हुन्छ? महिला र पुरुष भनेको उत्तिकै ज्यान हो, उत्तिकै खानुपर्छ, उत्तिकै लाउनुपर्छ, उत्तिकै चाहिँ हक अधिकार हो भन्ने मेरो विषयवस्तु हो।
हस्, धन्यवाद यहाँलाई।
देवकुमारी कार्की, म आमा, अहिले 44 सालमा बितेको, त्यसबाट पनि म भोगिरहेको छु।
यहाँले लामो समय
60 वर्षको बुढालाई 10 वर्षको बालखा बिहे गरेर दिएको 12 सालमा हो। अहिले
आमा लामो समय एकल बस्नुभयो नि, आमाले कस्तो खालको समस्या भोग्नुभयो?
मैले भोग्न त दुःख भोग्नसम्म भोगेँ, अब अहिले यस्तै दुःख अहिलेसम्म पनि एक्लै नै बसिरहेको छु। अब छोरा बिहे गरे आफ्ना आफ्ना झाङ लिएर बसेका छन्।
म लक्ष्मी थापा र मेरो प्रश्न छ शङ्कर सरलाई। अघि भन्नुभयो उहाँले एउटी महिला चाहिँ विधवा हुनका लागि एउटा श्रीमान मरेपछि विधवा भए होइन, एकल महिला, र एकल महिला हुनका लागि चाहिँ यहाँनिर 60 वर्ष पुग्नुपर्छ भन्नुभयो। यहाँ दिदीबहिनीहरू धेरै एकल महिला बिहे नगरी पनि त बसेका हुनुपर्छ होइन। उहाँहरूले चाहिँ यो राज्यबाट पाउने सेवा सुविधा लिनको लागि 60 वर्ष कुर्ने यो कस्तो व्यवस्था हो? यसको जवाफ दिनु पर्यो। धन्यवाद।
सामाजिक सुरक्षा भनेको के हो भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ। सामाजिक सुरक्षाको कन्सेप्ट के हो भने जबसम्म आफ्नो उमेर छ, भनौँ हाम्रो जुन कमाउने योग्य उमेर भन्छौँ नि, अहिले हामीले मोटामोटी 60 वर्षसम्मकोलाई लिन्छौँ होइन, 15देखि। भनेपछि कमाउने उमेर समूहको मान्छेले चाहिँ आफूले कमाएर राज्यलाई देऊ होइन, र कमाउन नसक्ने उमेर समूहको मान्छेले चाहिँ राज्यलाई चाहिँ राज्यले हेर्नुपर्छ भन्ने हो सामाजिक सुरक्षाको छोटोमा त्यो हो। त्यसैले गर्दाखेरि बहिनीले जुन भन्नुभयो 30 वर्ष 32 वर्षको अथवा भनौँ न त्यो उमेर समूहको मान्छेलाई राज्यले चाहिँ छुट्टै फेरि भत्ता दिने भन्ने कुरा चाहिँ त्यो अब उतापट्टि बेरोजगार भत्तातिर जाला होइन, त्यसको फेरि छुट्टै कन्सेप्ट छ। बेरोजगार भत्ता भनेको चाहिँ काम गरिरहेको मान्छे बिचमा काम रोकियो भने होइन राज्यले 2 महिना 3 महिना हेरिदिने कुरा हो। अब राज्यले चाहिँ कमाउन सक्ने उमेरका, गरी खान सक्ने उमेरका मान्छेलाई राज्यले हेऱ्यो भने चाहिँ राज्यलाई कसले हेर्छ भने राज्य भनेको को हो? तपाईँ हामी नै त हौँ नि होइन र भनेको। त्यसैले गर्दाखेरि यो कन्सेप्ट नै अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
हजुर राधाजी,
60 वर्ष नागिसकेपछि मात्रै विधवा भत्ता पाइने चलन थियो र त्यो चलनलाई WHR केन्द्रदेखि जिल्लासम्म गाविससम्म सबैको आन्दोलनले वर्षौँ वर्ष दिल लगाएर लडेर अनेक थोक गरेपछि मात्रै अब त्यसमध्येको म आफै पनि भएको हुनाले मैले एडभोकेसी यही मात्रै गरेको थिएँ, श्रीमान मरेको तुरुन्तैबाट उसले पाउनुपर्छ, जुनसुकै उमेरको किन नहोस्, चाहे ऊ 15 वर्षको होस् चाहे ऊ 50 वर्षको होस्। किन भन्दाखेरि त्यो बेलामा उसलाई जति 500 रुपियाँ भ्यालु छ, 60 वर्षपछि उसलाई त्यो 500 रुपियाँको भ्यालु हुँदैन। त्यस कारणले right after the death of the husband भनेर, लोग्ने मर्ने बित्तिकै भनेर लड्दा लड्दा हामीले पोखरा कास्कीदेखि यो आन्दोलन सुरु गरेर सुदूरपश्चिमसम्म र पूर्वसम्म पनि जिल्ला जिल्लामा आन्दोलन गरिसकेपछि तपाईँहरूलाई थाहा छ, सरकारले एकचोटि विधवा महिलासँग बिहा गर्नेलाई 50,000 दिने भनेर पनि घोषणा भयो र त्यसको पनि हामीले ठुलो विरोध गऱ्यौँ, किनकि महिलालाई बेच्ने बाटो हुन्छ, महिलालाई लगेर चेलीबेटी बेचबिखनको अखाडा बन्छ एकल महिलाहरू भनेर हामीलाई त्यो चाहिँदैन, त इच्छाले बिहा गर्ने हो, कसैले जबरजस्ती बिहा गर्ने होइन भनेर लडेपछि ठुलो आन्दोलन, सानो आन्दोलनले भएको छैन, पोलिसी मेकिङदेखि तलसम्म
हजुर, अहिले जुनसुकै उमेरका पनि विधवा महिलाले सामाजिक सुरक्षा अन्तर्गत 500 रुपियाँ पाउनुहुन्छ,
तुरन्त हस्बेन्डको 5 नत्र 60 वर्ष कुर्नु पर्थ्यो, अहिले पर्दैन।
पर्दैन अहिले चाहिँ। तर उहाँहरूले विवाह गर्नुभयो भने त्यो पनि पाउनुहुन्न भनेको अहिले पनि विधवा महिलालाई विवाह गर्न त सरकारको कार्यक्रम चाहिँ इन्करेज त गराएर रहेनछ नि त।
अब त्यो तर एउटा कुरा अहिले तर अंश उसले श्रीमानको पहिलेको श्रीमानबाट लिएको अंशले छोराछोरी हुर्काइसकेको छ भने अंश फिर्ता गर्न पर्दैन, त्यस कारणले त्यो पाइन्छ। र अर्को अघि पनि कुरा आएको थियो, श्रीमान हाम्रो नेपाली काङ्ग्रेसको नेताले भन्नुभयो श्रीमान मरेपछि स्वतः श्रीमतीको नाममा त गइहाल्छ भनेर, it's so easy, उहाँले यति सजिलोले भनिदिनु भयो, खुरुक्क सर्वोच्चले लेखिदिने हो कि जीविसले अथवा मालपोत, त्यो छैन। नागरिकता के अरे नाता प्रमाणित चाहियो, लोग्नेको मृत्यु दर्ता चाहियो, त्यति लिनलाई पनि मैले सुरुमै भनिसकेको छु कि कति हन्डर र ठक्कर खानुपर्छ भन्ने कुरा त जसले त्यो धाएको छ उसलाई मात्रै थाहा हुन्छ र परिवारले उसलाई दिन्न, किनभने उहाँ धेरै तरुनी भनौँ न यङ हुनुहुन्छ, भोलि पहिलो जान्छ भनेर दिँदैनन् र राख्या हुन्छ। तर तपाईँहरूले एउटा पहल के गर्नुपर्छ, मैले जाने अनुसारले भने अहिलेको नियममा एकल महिलाले लडेर पाएको नियममा उसको अंश छोराछोरीको अंश छुट्याएर श्रीमतीले अंश पाउनुपर्छ, छोरा सबै सम्पत्ति उसलाई दिँदैन, तर त्यसरी छुट्याएर उसले आफ्नो भोग चलन गर्न पायो भने कमसेकम त्यसबाट पनि एउटा एकल महिलाहरूले बाँची खान पाउँछ। उसको सम्पत्ति उसको जतिसुकै टाढा होस्, उसको नाममा भयो भने बन्धक राख्छ कि बेच्छ कि, अहिले यहाँ चाहिएको बेलामा नपाउने मरेपछि कात्रो भने जस्तो के काम त्यो बुढेसकालमा पछि छोराछोरीलाई अहिले पढाइदिएर गतिलो भयो भने भोलि उसको छोराछोरीले पाल्ला कि नपाले पनि वृद्ध भत्ता खाएर बस्ला कि, आफ्नो सम्पत्ति अहिले युज भएन भने भोलिको लागि त्यो के काम।
मिनाजी, तपाईँ कसरी प्रश्न पार्नुहुन्छ? यहाँ आफै यो एकल महिलाको नेतृत्व गर्नुहुन्छ र अधिकारको कुरा गर्नुहुन्छ, यहाँ आफैले त्यो अधिकार प्राप्त गर्न नसक्नुको कारण चाहिँ के हो?
समग्र दिदीबहिनीको कुरा छ नि त यो जिल्लाभरिको, मेरो सिन्धुली जिल्लाभरिको एकल महिला म जस्तो त तरुनी अरू पनि छ नि, यहाँ पनि धेरैजना हुनुहुन्छ, उहाँहरूको पनि त्यो समस्या छ नि त। समस्या त समस्या हो नि त, तर सबै यो कहाँ गएर गर्यो, राज्यसँग गएर जोडियो नि त, त्यो कागजपत्र डकुमेन्टसँग गएर जोडियो नि त। यही मलाई दुःख लाग्छ क्या।
तपाईँले के कारणले नपाउनु भएको? यहाँको नाता प्रमाणित छैन कि नागरिकता छैन, के कारणले यहाँले अंश नपाउनु भएको?
हजुर हजुर, छ छ छ, सबै छ। अलिकति मैले भनिहालेँ नि, मेरो उमेरको उसले गरेर हो कि पाउन त पाउने तिमीले, तर छोराछोरीको नाउँमा ल्याउने, तिमीलाई डाइरेक्ट सबै नदिने भनेर भन्नुहुन्छ। त्यो हो नि त। अनि छोराछोरीको नाममा लैसकेपछि त्यो बेच्नै पाइएन, चलाउनै पाइएन दिज्यूले भने जस्तो। त्यो अहिले म उमेर छँदैछु र मेरो सम्पत्ति मेरो हातमा छ र त मैले छोराछोरीलाई पढाउनलाई मलाई समस्या हुँदैन, लेखाउनमा समस्या हुँदैन, जेमा पनि समस्या हुँदैन। मलाई त्यो 60-70 वर्ष अहिले ज्येष्ठ नागरिक 70 कट्या छ, 70को हक छ नि, त्यो चाहिँ भत्ता हामीलाई 500 छ नि, 500ले हामीलाई पुग्छ त कि एकल हुने बित्तिकै बिमारी नै हुँदैन, हामी गाडी नै चढ्दैनौँ, हामी खाँदैनौँ, हाम्रो बच्चा छैन, त्यसको खोइ त किन यसरी हकको पनि कुरा हुन्छ क्या। एकदम उमेरको यो हकको चाहिँ त्यसमा पनि मलाई चित्त बुझिरहेको छैन।
मेरो नाउँ मायादेवी कार्की हो। नगरपालिकामा हामी एकल महिलाको कार्यक्रम गर्छौँ भनेर नगरपालिकामा हामी सबै एकल महिला माग गर्न जाँदाखेरि हामीलाई पत्याउनु भएन। त्यो चाहिँ साह्रै दुःख लागेको छ। किन हामीलाई चाहिँ एकल महिला पन्छाउनु भयो? के दोकल महिलाको मात्रै ऊ हुन्छ, एकल महिलाको चाहिँ अधिकार हुँदैन?
म सविता कोइराला, महिला मानवाधिकार रक्षा सञ्जाल सिन्धुली सचिव। निरन्तर रूपमा हामीले महिला क्षेत्रका कुराहरू गर्दा, महिलाका पीडाका कुरा गर्दा, महिलालाई न्याय सम्बन्ध तरिकाले न्याय पाउनुपर्छ भनेर चाहिँ वकालत गरिरहँदाखेरि मलाई लाग्छ आर्थिक कुरामै सबैको केन्द्रबिन्दु एक ठाउँमा भएको देखिन्छ। जस्तो घर परिवारदेखि नै अंश नदिने, नगरपालिकामा गयो, हामीलाई कार्यक्रम सञ्चालन गर्ने अधिकार पाइएन, राज्यले हो सामाजिक सुरक्षा भत्ता समयमा दिएन। यो सबै मुद्दा कता इङ्गित छ भन्दा परिवारमा छ, समाजमा छ, राज्यका हरेक निकायमा छ। यसले गर्दाखेरि हुन त हाम्रो संविधानमा अन्तरिम संविधान 2063ले कुनै पनि नागरिकलाई असमान गर्न पाइँदैन अथवा सबैलाई समानताको आधारमा सिद्धान्त तयार गरेको छ, सबै नागरिकहरू समान हुन् भनेर। त्यसमा पनि महिलाहरू असमान भए, त्यसमा पनि एकल महिलाहरू सबैभन्दा असमान भएको अवस्था विद्यमान छ। मलाई लाग्छ यो विषयमा राज्यको हरेक निकायमा बस्ने व्यक्तित्वहरूको संवेदनशीलता नै कमजोर भएको छ। विवाह भनेको के हो भन्ने कुरासँग सरोकार राख्न नसक्दा हामी लगभग धेरै मान्छेहरू एकल भएका छौँ हिजोको दिनमा भने। आजको दिनमा राजनीतिक कारणले पनि धेरै महिलाहरू एकल भएको अवस्था छ। भनेपछि राजनीतिसँग नि सिधा टड्कारो सम्बन्ध राख्दो रहेछ नि त एकल हुनुमा। त्यसले गर्दाखेरि राज्यका हरेक अवस्थासँग हाम्रो सरोकार छ। यो पीडा भोग्न बाध्य छन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग कानुन व्यवसाय हुनुहुन्छ। धेरै एकल महिलाको समस्या चाहिँ उहाँहरूले अहिले घरबाट परिवारबाट पनि उहाँले अधिकार लिन सक्नु भएको छैन, के कारणले हो?
मलाई के लाग्छ भने नेपाल पितृसत्तात्मक देश तपाईँ हामी सबैलाई थाहा छ। कानुनलाई पनि गाइड गर्ने सामाजिक कानुन छ। एकल महिलालाई अब जस्तै अहिले हाम्रो आदरणीय दाई माणिक ढकालज्यूले भन्नुभयो, उहाँले अंश पाइहाल्नुहुन्छ नि, उहाँले चाहिँ छोराको उहाँको श्रीमानको नाममा भएको भए पाइहाल्नुहुन्छ नि, उहाँले यसरी भन्नुभयो। कानुन त्यति सजिलो छैन, उहाँले पाउनु त हुन्छ। पछिल्लो क्रममा पहिलालाई हेर्दा अहिले धेरै प्राप्त भइसकेको छ। महिला दिदीबहिनीहरूलाई म के देख्छु भन्दाखेरि 1977 सालभन्दा अगाडि कुनै पनि एकल महिलाहरूले बाँच्न पाउने अधिकार थिएन। आज त हामी बाँच्न पाएका छौँ नि।
अघि उहाँले भन्नुभयो छोरा 16 वर्ष नभइकन उहाँले अंश पाउनु, उहाँले त श्रीमान बितिसकेपछि त स्वतः नै उहाँले अंश पाउनुहुन्छ, के कारणले उहाँले नपाउनु भएको?
सो त भन्नाले यस्तो उहाँ अब कानुनी प्रक्रियामा आउनुहोस्। उहाँले जब नेपालको अन्तरिम संविधान 2063 र नेपालको चाहिँ 11 मुलुकी ऐन 11औं संशोधन पश्चात उहाँले कानुनी प्रक्रियामा आउनु भएपछि एकल महिलाले छोराको उहाँको श्रीमानको सरह हक उहाँलाई सर्छ। उहाँले कानुनी प्रक्रियामा आउनु हुँदाखेरि उहाँले आफ्नो श्रीमानको जायजेथा, श्रीमानको नभएर त्यो घर परिवारको सगौलको सम्पत्तिबाट जति स्रोतहरू जायजेथा छन् उहाँबाट श्रीमानले पाउने एक अंश उहाँले पाउनुहुन्छ, त्यसमा पाउनुहुन्छ।
उहाँले पाउनुहुन्छ होइन। त्यस्तै अरू पनि विधवा महिलाहरू हुनुहुन्छ, उहाँहरूले एकल भइसकेपछि स्वतः नै उहाँले अंश पाउनुहुन्छ। छोरा अथवा छोरी 16 वर्ष कट्नुपर्छ भन्ने चाहिँ अहिले पनि हाम्रो कानुनमा छैन, तर सामाजिक अहिले पनि त्यस्तो अवधारणा चाहिँ यसरी बसिराखेको छ।
सो छैन,
त्यो मान्यताले गर्दा मिनाजी जस्तो मान्छेले अधिकार पाउनु भएको छैन।
होइन, मिनाजीलाई सामाजिक गाइडलाइन भयो, किनभने उहाँको उमेर कम छ, त्यसकारण उहाँको बच्चाहरूलाई चाहिँ भनेर उहाँलाई केही समय अल्मल्याएको जस्तो देखिन्छ। तर मिनाजी आफै यतिको सचेत मान्छे नअल्मलिनु पर्ने हो। उहाँले कतिपय एकल महिला साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि मेरो नाममा चाहिँदैन, मेरो बच्चाहरूको नाममा भए हुन्छ पनि भन्नुहुन्छ कि। त्यस्ता महिला दिदीबहिनी पनि हामी कहाँ आउँछन् थियो होला।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग सूर्य पाखरिनजी हुनुहुन्छ, नेकपा एमालेको सचिव। सूर्यजी, यो यतिका धेरै महिलाको समस्या चाहिँ किन राजनीतिक समस्या भएन अनि अरू समस्या चाहिँ राजनीतिक मुद्दा भयो, उहाँहरूको मुद्दा चाहिँ किन राजनीतिक मुद्दा भएन?
विशेष त यो चाहिँ राजनीतिक समस्या भएन भन्नु चाहिँ अलि चाहिँ मलाई कस्तो लाग्यो हैन, किनभने
तर हेर्दाखेरि त उहाँहरूको कुरा नसुनिएको देखियो नि त।
होइन यो राजनीति भनेको नै पछाडि परेको वर्ग, समुदाय, क्षेत्र सबैको लिङ्गीय वर्गीय रूपमा अथवा चाहिँ एकल महिला जुन अहिले जुन पीडा उहाँहरूले होइन व्यवहारमा क्रमशः चेन्ज हुँदै गएको छ।
त्यो चाहिँ भाषणमा मात्रै भयो, व्यवहारमा भएन। एकल हुनु महिलाको मात्रै किन अपराध भयो?
होइन यो चाहिँ अब महिलाको मात्रै अवधारणा, यो चाहिँ सामाजिक कुरा हो होइन, सामाजिक कुरा हो भएको कारणले यो सामाजिक कुरालाई सामाजिक रूपमै राज्यले जुन ढङ्गले सम्बोधन थोरै भए पनि सम्बोधन गरेको छ, यसलाई पर्याप्त छैन होइन, यसलाई पर्याप्त छैन, यो पर्याप्त भएको छैन। हामी त्यसमा कोसिस गरिरहेछौँ, प्रयास गरिरहेछौँ होइन।
यहाँहरूको पार्टीले के गरिरहेछ उहाँ एकल महिलाको लागि भनिदिनुहोस्।
नेकपा एमालेको तर्फबाट यो प्रतिबद्धता गराउन चाहन्छु कि आगामी दिनहरूमा कुनै पनि एकल महिलालाई हामी त्यो खालको शोषण उत्पीडनमा नपरोस् र सबै कानुनहरू क्रमशः परिवर्तन गर्दै लाने र सबै यो मुलुकको नागरिक समान हो र समान हैसियतमा सबैले काम गर्नुपर्छ भनेर हामी त्यो कानुनी मान्यता दिलाउनको लागि हामी सहयोग गर्न चाहन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हामीसँग राजन दाहालजी हुनुहुन्छ। राजनजी, जनयुद्ध सुरु भयो, यो लिङ्गीय हिसाबमा पछाडि पारिएका वर्गलाई चाहिँ अधिकार दिने भनेर, तर अहिले हेर्दा त जनयुद्धबाट पनि धेरै महिलाहरू प्रभावित भए, महिलाहरू पनि पीडित भए, तर अहिले पनि उहाँहरू त्यस्तै समस्यामा हुनुहुन्छ।
स्वभावैले हामीले 10 वर्षको जनयुद्धकालमा महिला, दलित, जनजाति, मधेसी, उपेक्षित, उत्पीडितहरूका मुद्दा उठायौँ, लड्यौँ र ती मुद्दाहरू यहाँसम्म आइपुग्दा समयको कोर्सले हेर्दाखेरि छोटो समयमा ती मुद्दाहरू स्थापित भए र त्यो मुद्दासँग सम्बन्धित भएर अन्तरिम संविधानसम्म आउँदाखेरि केही ऐनमा कानुनमा चाहिँ सुनिश्चित पनि भए र त्यो कानुन त बदलियो, सोच बदलिएन, संरचना बदलियो, सोच बदलिएन। त्यस कारणले यी समस्याहरू यथावत भएको मैले देख्छु। अब एकल महिला सञ्जाल, एकल महिलाका अर्गनाइजेसनहरू भर्खरै चाहिँ राइज भएका छन्। यो तलसम्म, गाउँसम्म, टोलसम्म पुर्याउनुपर्छ, समग्र महिलालाई दिनुपर्छ। एउटा सम्पत्तिमाथिको अधिकार, दोस्रो सत्तामाथिको अधिकार, तेस्रो शरीरमाथिको अधिकार। यहाँ महिलाहरूलाई सम्पत्तिको अधिकार छैन, सत्ताको अधिकार छैन र शरीरको अधिकार छैन। र पुरुषले के सोध्छ त भन्दा महिला भनेको पुरुषको चाहिँ भोगविलासको साधन हो। र अहिले विवाह भनेको के हो त भन्दा विवाह भनेको कि त वैधानिक वेश्या, कि त बिना तलबको घरेलु नोकर, बिना तलबको घरेलु नोकर पाउने। र अब श्रीमान मरिसकेपछि श्रीमती के हुने भयो त भन्दा ऊ एकल भइन् र त्यहाँ अब समाजबाट घरबाट प्रताडित हुने भइन्। र हाम्रो तर्फबाट हामीले हिजैदेखि अधिकार प्राप्तिको लडाइँमा लागेको पार्टी, लागेका हामी मान्छेहरू निरन्तर एकल महिलाको समस्या समाधान गर्ने प्रक्रियामा हाम्रो पार्टी दृढ छ र हामी दृढतापूर्वक लाग्ने चाहिँ अठोट जाहेर गर्दछौँ।
हस्, धन्यवाद। हस् हजुर, विमला पाण्डेजी यहाँ इन्सेकको प्रतिनिधि पनि हुनुहुन्छ। एकल महिलाको अधिकार चाहिँ मानव अधिकार नभएको जस्तो देखियो, के छ समस्या यहाँ भनिदिनुहोस् त।
एकल महिलाको घटनाहरू विशेष गरी अदालत, प्रहरी समक्ष चाहिँ आउँदै आउँदैन, आउनै सक्दैन। यति धेरै समस्या दिदीबहिनीहरूले राख्नुहुन्छ। हामीसँग अप्रत्यक्ष रूपमा भेट्दा उहाँहरू कुरा गर्न सक्नुहुन्छ, मलाई यो समस्या पर्यो, यहाँनिर कसरी जान सकिन्छ भन्नुहुन्छ, सोध्नुहुन्छ। तर उहाँहरूले चाहिँ केस वाइज चाहिँ आउनुहुन्न, अदालतसम्म जान सक्नुहुन्न। हामी जानै सक्दैनौँ, हामी बोल्नै सक्दैनौँ, हामी मुद्दा मामिला गर्नै सक्दैनौँ, आएर जोडिन्छ आर्थिकसँग। उहाँहरू आर्थिकसँग सक्नुहुन्न, सामाजिक रूपमा उहाँहरूले सपोर्ट पाउनु भएको छैन र जुन राज्यले बनाएका नीति र कानुनहरू छन् ती कानुनहरूलाई चाहिँ प्रयोग गर्न जान र उहाँ गएर कुरा राख्न जहाँनिर जस्तो नगरपालिका हुनसक्छ, त्यसै गरी जिल्ला विकास समिति हुनसक्छ, गाविस हुनसक्छ, जुन सुरुका स्टेज हुन्, जुन स्थानीय निकाय जुन सुरुका स्टेज हुन् अधिकारको लागि लड्ने, उहाँहरू त्यहाँसम्म गएर आफ्ना कुरा राख्न सक्नुहुन्न। कारण के पनि देखिन्छ भने त्यहाँ महिला हुनुहुन्न। तर राज्य संयन्त्रले एकल महिलाको लागि भनेर छुट्टै बजेटको निर्धारण गरिदियोस्, उनीहरूको क्षमता अभिवृद्धिको लागि उहाँहरूको अधिकारको लागि जुन बजेट छुट्याइदियोस्, 10% बजेटले समग्र महिलालाई जुन छुट्याइएको छ महिलाको लागि भनेर त्यतिमा मात्रै महिलालाई सीमित नगरियोस् भन्ने चाहिँ मेरो हो।
हस्, धन्यवाद यहाँलाई। हामीसँग बासुप्रसाद काफ्लेजी हुनुहुन्छ, उहाँ सहायक प्रमुख जिल्ला अधिकारी सिन्धुलीको। यो जिल्ला प्रशासन कार्यालयमा एकल महिलाको समस्या चाहिँ आउँदै आउँदैनन् हो?
जिल्ला प्रशासन कार्यालयमा विविध खाले समस्याहरू आउँछन्, एकल महिलाका पनि आउँछन्, तर कस्ता खाले खास समस्या आउँछन् भने उही खालि हिंसाका कुराहरू आउँछन् कि धेरै जसो हिंसाका कुराहरू आउँछन्। अनि महिला चाहिँ घरबाटै हिंसा भयो होइन, यस्ता हिंसा चाहिँ हुनु हुँदैन, मलाई यस्तो समस्या पऱ्यो भनेर आउनुहुन्छ। अनि अर्को चाहिँ मेरो श्रीमानले चाहिँ यसरी यसरी चाहिँ यो मेरो श्रीमानको जग्गा चाहिँ अर्कैलाई बेचिदिने भयो, यसो जग्गा सग्गा रोका गरिदिनु पऱ्यो, तत्कालै गरिदिनु पऱ्यो भनेर उहाँहरू हाम्रोमा प्रायः जसो आउने गर्नुहुन्छ। तर हामीले अब उहाँहरूको कुरा सुन्छौँ, सुनिसकेपछि चाहिँ अब धेरै अब त्यो जग्गा सग्गा रोका गर्ने हामीलाई त्यो राम्रो प्रष्ट कानुनी व्यवस्था नभए तापनि हामीले चाहिँ त्यसलाई चाहिँ जिल्ला यो मालपोत कार्यालयहरूमा चाहिँ यो के भएको हो दुवै पक्षलाई राखेर चाहिँ यो उहाँहरूको समस्या के हो बुझेर मात्रै चाहिँ तपाईँले जग्गा नामसारी गरिदिनुहोस् भनेर एक किसिमले उहाँहरूलाई चाहिँ हामीले यस्तो अस्थायी किसिमले टेम्पोररी गर्छौँ। अनि उहाँलाई हामी के भन्छौँ भने तपाईँहरू चाहिँ अदालत जानुहोस्, अब अदालत जानुहोस्, अदालतमा गएर मुद्दा हाल्नुहोस्, अब हामीले त तत्काल मात्रै गर्ने हो, यसमा कानुनी प्रोसेस यो छ, यो किसिमले जानुहोस् भनेर भन्छौँ।
यो अहिले धेरैजसो द्वन्द्व पीडित महिलाहरूले जुन सरकारबाट पाउने राहत पनि पाउनु भएको छैन, क्षतिपूर्ति पनि पाउनु भएको छैन भन्ने भन्नुभएको छ, यो के कारणले हो?
होइन, द्वन्द्व पीडित हाम्रो यो उसमा जुन द्वन्द्व पीडित महिलाहरू जुन उहाँका श्रीमानहरू बित्नु भएको छ, मसँग डाटा छ, 181जना द्वन्द्व पीडित महिलाहरूले चाहिँ सरकारले दिने राहत पाउनुभएको छ। त्यस्तै 14जना बेपत्ता हुनुभएको श्रीमती महिलाहरूको एकल महिलाहरूले पाउनुभएको छ। होइन, यो नागरिक हजुर
जो एकल महिला हुनुहुन्छ उहाँहरूको नागरिकता हुँदैन, त्यसै गरी नाता प्रमाणित नहुँदा पनि उहाँहरूले अधिकार पाउनु भएको छैन।
होइन, यो नागरिकताको विषयमा चाहिँ समयमा हामी काम गर्दैनौँ क्या। बिहा हुने बित्तिकै त्यो श्रीमानलाई सबभन्दा पहिले बिहा दर्ता मेरो गरिदेऊ भनेर 35 दिनभित्रमा तपाईँ त्यो स्थानीय गाविस सचिव कहाँ जानु पऱ्यो क्या। स्थानीय गाविस सचिवमा गएपछि उसको त्यो बिहा दर्तामा चाहिँ उसको 3 पुस्ते होइन, उसको बाउतिरको 3 पुस्ते, महिलापट्टिको बाउतिरको 3 पुस्ते र पुरुषपट्टिको बाउतिरको 3 पुस्ते त्यसमा खुल्छ।
खुलिसकेपछि अनि उसको चाहिँ नागरिकता बनाउन हामीलाई एकदम सजिलै हुन्छ। यदि उसको श्रीमानले छोडिदिएर गयो
यदि भएन, उहाँहरू एकल हुनुहुन्छ, उहाँहरूसँग छैन भने यहाँहरू के गर्नुहुन्छ त?
होइन, त्यसको पनि आफ्नै होइन, त्यस्तो होइन, उहाँको प्रोसेस छ, त्यसलाई हामी सरजमिन गर्छौँ, यथार्थ बुझ्छौँ।
उहाँहरूलाई नागरिकताविहीन बनाउने? हस्, धन्यवाद।
यसरी।
मेरो नाम रमिला देवकोटा, मेरो घर चाहिँ कनबा 5 ढकाल गाउँमा पर्छ। अब एकल महिला, हामी कम उमेरको महिला पनि एकल महिला हुन्छौँ होइन। हामीलाई चाहिँ हजुर म पनि एकलै हो, 4 वर्ष भयो श्रीमान हुनुहुन्न।
तपाईँ एकल हो? हजुर।
कम उमेरकै हुँदाखेरि चाहिँ एकल हुनुपर्दा अहिले म 29 वर्ष भएँ।
तपाईँ कति वर्षको हुनुभयो?
अनि हामीलाई चाहिँ शिक्षा यस्तो नगरपालिकाहरूले सरकारी उहरूबाट चाहिँ तालिमहरूको केही केहीको सिपमूलक कार्यहरूको अलि उमेर गएका दिदीबहिनी जो गरेर खान सक्छन् आफ्नो खेतीपाती, उनीहरू महिलाको लागि चाहिँ हामी यस्तो अब जस्तो च्याउ खेती, तरकारी खेती केही गर्नको लागि बिउ बिजनहरू एकल महिलालाई पनि यस्तो आएको छ भनेर आओस्। नगरपालिकाहरूले पनि बजेट यस्तो एकल महिलाकै कार्यक्रमलाई यति आएको छ भनेर त्यो छुट्याएरै पठाओस् र त्यो कार्यक्रमहरू हामी आफैले स्वतः चलाउन सकियोस् भन्ने चाहिँ म अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद। हामीसँग सागर कुमार ढकालजी हुनुहुन्छ। सागरजी, यो धेरै प्रश्न चाहिँ आएको छ, धेरैजसो म एकल महिला, त्यसमा पनि विधवा महिलाको लागि यो जिल्ला विकास समितिले कस्तो खालको राहत दिन्छ, उहाँहरूका समस्यालाई सम्बोधन गर्न यहाँहरू के गर्नुहुन्छ?
जिल्ला विकास समितिको भूमिका यो सामाजिक सुरक्षामा चाहिँ एउटा हामी यो तथ्याङ्क व्यवस्थापन गर्ने, यसको मतलब हामी सोसल सेक्युरिटीका लागि त्यो सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिहरू कति हुने, कति लगत कट्टा गर्ने भन्ने कुरो अपडेट गर्ने र जति रहन्छ त्यसलाई चाहिँ हामी केन्द्रबाट आएको बजेट डिस्बर्स गर्ने र गाउँ विकास समितिमा गएर र नगरपालिकामा चाहिँ त्यसलाई एकदम टाइमली त्यसको डिस्ट्रिब्युसन गर्ने हाम्रो त्यो हो। र यो सन्दर्भमा हामी इन टाइम छौँ होइन, एकदम ठिक्क समयमा गरेका छौँ, किनभने हामीसँग सामाजिक सुरक्षा भत्ताको न पेस्की छ न बेरोजु छ, हामी जिरोको अवस्थामा छौँ।
यहाँहरूको कुल बजेटको कति प्रतिशत एकल महिलाका लागि खर्च गर्नुहुन्छ यहाँले? यो सिन्धुलीमा मात्रै 21,000 एकल महिला हुनुहुन्छ, तपाईँहरूको कति बजेट उहाँहरूका लागि खर्च हुन्छ?
हजुर, अब यस्तो छ, त्यो हाम्रो चाहिँ के छ भने एकल महिला भनेर स्पेसिफिक छैन। हामी महिलाको सन्दर्भ, महिलाको लागि भनेर हामी अनुदानबाट 10% र यता हाम्रो आन्तरिक स्रोत हामीसँग उपलब्ध हुँदाखेरि हाम्रो आफ्नै राजस्व आन्तरिक स्रोत हुँदाखेरि त्यसको केही पर्सेन्ट भनेको झन्डै झन्डै 10% जति हामी छुट्याउँछौँ।
धन्यवाद यहाँलाई।
श्रीमानले छोडेको मलाई 27-28 वर्ष भइसक्यो, मैले एक रुपियाँ अहिलेसम्म भत्ता खाएको छैन। मरेको बाँचेको मलाई थाहा छैन अहिलेसम्म।
बेपत्ता हो?
बेपत्ता हो। 15 दिनको बच्चा थियो, उहाँहरू सबैलाई थाहा छ। म ढकालगाउँमै बसेर बच्चा पढाएर बसिया हो।
तपाईँको नाम के हो?
मेरो युवा कुमारी घिमिरे।
हस्,
मेरो बुढो हुनुहुन्न, 19 वर्ष।
कति भयो बित्नु भएको? यहाँले भत्ता पाउनु भएको छैन अहिले?
छैन, अहिलेसम्म छैन।
म विष्णु कुमारी कार्की, मजा गाविस वार्ड नम्बर 4 हो मेरो घर। मेरो श्रीमान बित्नु भएको अहिले 11 वर्ष, 61 सालमा बित्नु भएको हो। अहिलेसम्म मैले यो भत्ता पाएको छैन। म गाविसमा गयो भने पेन्सन खानेले पाउँदैन भन्नुहुन्छ। यहाँ उसमा नगरपालिकामा पनि आएँ म, तपाईँ बसाइसराई ल्याउनुपर्छ यहाँ भनेर भन्नुहुन्छ।
म सानो भुजेल है। जीविसल र नगरपालिकाले नि एकल महिलाको लागि त केही हेर्दैन क्या। 500 ठुलो कुरो होइन, गरी खाना दिनु पर्यो ठुलो कुरो क्या। केही बजेट छुट्याइदियोस् न जीविसले, केही बजेट छुट्याइदियोस् न नगरपालिकाले। एकल महिलाको त्यहाँ मात्रै किन ध्यान दिँदैन? दोकल महिला र पुरुषहरू गयो भनेदेखि सट्टा बाइक लिएर गयो भनेदेखि यिनीहरूले जति पनि बजेट हाल्न सक्छन्। 1 लाखको काम बन्दैन, बाटोमा 5 लाख छुट्याउन सक्छन्। तर यी पीडित महिलाको लागि यी नेताहरूले कति पनि छुट्याउँदैन, सुखको पनि छुट्याउँदैनन् क्या। यो चाहिँ मलाई एकदम दुःख लाग्दो कुरो।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद, धन्यवाद। सागरजी, अघि यहाँले बजेट पनि सबै खर्च हुन्छ भन्नुभएको थियो नि, यहाँ त यतिका धेरै नपाउने महिलाको बजेट चाहिँ यहाँहरू के गर्नुहुन्छ?
यो चाहिँ के छ भनेदेखि उहाँले हामीले जुन मङ्सिर 15 गतेभित्र हामीलाई चाहिँ त्यो सूचना हामी कलेक्सन गर्छौँ नि यो अवस्थाको बारेमा, हो त्यतिखेर उहाँको छुटेको छ पक्कै पनि। जति हामी, मैले अघि नै भने हामी अभिलेख राख्ने निकाय हो, हामीसँग अभिलेख भए अनुसारको हामी बजेट हामी एक पैसा पनि हामी हाम्रो अब के अरे नपाउने भन्ने हुँदैन हाम्रो।
म प्रवीण ढकाल, कार्यकारी अधिकृत, कमलामाई नगरपालिका। जहाँसम्म हाम्रो नगरपालिकाभित्रको सामाजिक सुरक्षाको भत्ता हामीले ब्याङ्किङ प्रणाली मार्फत बाँडेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट वितरण हुन्छ र यसको लागि हामीले पुस मसान्तभित्र जुन अभिलेख हामीले तयार गर्छौँ, विवरण तयार गर्छौँ, त्यो विवरण तयार गर्दा नै उहाँहरूको नामावली त्यहाँ समावेश भएको छ भने पुस मसान्तभित्र समावेश भएको नामले आउँदो वर्षको साउनबाट जुन वितरण हुने भत्तामा उहाँहरूको नामावली समावेश हुन्छ र त्यसरी प्राप्त गर्नुहुन्छ। जहाँसम्म अघि कुरा आएको छ त्यो अभिलेख उहाँहरूको जुन नाम दर्ता गराउन नै छुटेको जस्तो लाग्छ मलाई।
हामीसँग महिला विकास अधिकृत हुनुहुन्छ दुर्गा भण्डारीजी।
दुर्गाजी, यो समस्या तपाईँहरूकोमा आउँछ कि आउँदैन? एकल महिलाको यहाँहरूले के गरिराख्नु भएको छ?
मलाई चाहिँ अहिले जति पनि कुराहरू सुने के लाग्छ भने यो पोलिसीले नै गाइड गर्न पर्यो कि। अहिले जिल्ला विकास समितिले महिलाको लागि भनेर लक्षित बजेट 10% छुट्याउँछ। त्यसै गरी स्थानीय निकाय नगरपालिकादेखि गाविससँग सम्म यो संरचनामा चाहिँ यो 10%को प्रावधान छ। तर त्यो भित्र एकल महिलाका लागि भन्ने फेरि छुट्टै प्रावधान छैन। त्यसैले एउटा हाम्रो पोलिसीले गाइड गर्नुपर्ने हुन्छ, जसले गर्दा यो एउटा बाध्यकारी भएर हामी कार्यान्वयनमा जान सक्छौँ, एउटा कुरो। अर्को कुरो भनेको महिला बालबालिका कार्यालयले पनि वास्तवमा भन्ने हो भने हामीले उहाँहरूलाई कसरी मेन स्ट्रिमिङमा ल्याउने भनेर कार्यक्रम हाम्रा गाउँ तहमा भएका कार्यक्रमको माध्यमबाट ल्याइराखेका छौँ। तर अहिले भर्खरै उहाँहरूलाई एकल महिलाको लागि छुट्टै कार्यक्रम भनेर हामीकैमा पनि कार्यक्रम थिएन। तर खुसीको कुरा भर्खरै 70मा हाम्रो यो एकल महिला सुरक्षा कोष स्थापना भएको छ। केन्द्रीय स्तरमा अहिले करिब 4 करोडको पुगिसकेको छ भने अहिले जिल्ला स्तरमा हाम्रो यो सिन्धुली जिल्लाको हकमा 1 लाखबाट कोष स्थापना भएको छ।
त्यो कोषबाट उहाँहरू जस्तो व्यक्तिले कसरी राहत पाउनुहुन्छ भनिदिनुहोस् न।
हजुर हजुर, त्यसको एउटा मापदण्ड छ। त्यो मापदण्ड भनेको हामीले स्वास्थ्यमा, कानुनी उपचारमा, त्यसै गरी शिक्षा र सिपमा र उहाँहरूका लागि यो यातायात जो चाहिँ कानुनी उपचारमा आउँदाखेरि चाहिँ आउनुहुन्छ पुनर्स्थापना र उद्धार जस्ता 5वटा विषयहरू छन्। त्यसमा हाम्रो एउटा समिति रहन्छ, प्रमुख जिल्ला अधिकारीको संयोजकतामा एउटा समिति रहने व्यवस्था छ। त्योबाट उहाँहरूबाट आएका मागलाई, त्यो तत्त विषयमा आएको मागलाई चाहिँ हामी समितिको निर्णयअनुसार उहाँलाई सहयोग गर्छौँ।
अहिलेसम्म कार्यान्वयन चाहिँ भएको छैन।
एउटा कुरा म राख्न चाहन्छु, अहिलेसम्म किन छैन भने हाम्रो यो गएको असारमा मात्रै यो कोष भर्खरै स्थापना भएको छ। हामी अब यो आर्थिक वर्षदेखि सुरु हुने हुनाले मापदण्ड पनि हामीसँग भर्खरै प्राप्त भएको छ। अब हामी कार्यान्वयनको अवस्थामा छौँ।
धेरै महिलाहरूले अहिले कानुनी उपचार पाउनु भएको छैन।
हजुर,
अब यो समस्या लिएर महिला विकास कार्यालयमा आयो भने यहाँहरू सहयोग गर्नुहुन्छ?
एकदमै हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, सहयोग गरिरहेकै अवस्था हो। हामीले तिनवटा भूमिका निर्वाह गर्छौँ, एउटा एडभोकेसीको, एउटा समन्वयकर्ताको, एउटा सहजकर्ताको। यो तिनवटा वेबाट चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
नाम देऊ नाम।
मेरो नाम चाहिँ विष्णु पाण्डे। म चाहिँ यो एउटा क्वेसन यहाँ प्रहरी निकायबाट पनि आउनुभएको हुनाले उहाँहरूसँग मेरो एउटा क्वेसन छ। हामी कति महिलाको समस्या लिएर त्यहाँ प्रहरी निकायमा आउँछु, कतिपय महिलाहरूले भन्नुहुन्छ कि मेरो कुरा गोप्य राखिदिनु, त्यहाँ लगेर प्रहरीलाई भनिदिनु र अपराधीलाई पक्रिने सजिलैसँग पक्रिने तरिका हामीलाई सिकाइदिनु भनेर भन्नुहुन्छ। हामी त्यो समस्या लिएर प्रहरीकामा आउँछु अनि हामी त्यो के अरे समस्या लिएर आउने महिलालाई घर पुग्न नपाई, हामीले घर लिएर जान नपाइकन पहिल्यै उहाँहरूले तिमीहरूको यस्तो यस्तो समस्या फल्नामाथि यस्तो मुद्दा यस्तो समस्या लिएर फल्ना महिला आएको थियो भनेर त्यो खबर पुर्याइदिनुहुन्छ र यो त्यो अपराधीलाई हामीले जुन कानुनको दायरामा ल्याउन नपाइकन त्यो अपराधीले हामीहरूलाई नै दबाब गर्न घरमै पुग्छ के।
अब गोपनीयताको सन्दर्भमा कुरा गर्नुभएको थियो, त्यसमा हामी अब सकभर अब कुनै पनि किसिमका अब गोपनीयता कायम राख्ने किसिमका मुद्दाहरू आयो भने हामी त्यसमा पीडितको नाम पनि गोप्य राख्छौँ र त्यस्ता कुराहरू पनि हामी पत्रकार बन्धु बाहिर पनि हामी कतै पनि त्यस्तो लिकेज गर्दैनौँ। र ती कुराहरू
तर कसरी गए त उहाँले उजुरी गर्न नपाउँदै सबैभन्दा पहिला उहाँ घर नपुग्दै घरमा पुग्दो रहेछ समाचार, त्यो कसरी जान्छ?
अब कुनै किसिमको घरेलु हिंसाको केस आयो, अन्य किसिमको केस आयो भने अब कसले अब दुई पक्षलाई बोलाउँदाखेरि उहाँ अर्को पक्षलाई पनि बोलाउनु पर्ने भएको हुनसक्छ। तर अन्य अब जबरजस्ती अब रेप केसहरू तथा अन्य अब केसहरूमा हामीले त्यस्तो गर्ने गरेका छैनौँ र उसमा मानव बेचबिखनका केसहरूमा पनि हामीले गोपनीयता कायम राख्ने गरेका पनि छौँ र मेरो भावी दिनमा प्रयास पनि त्यही रहनेछ।
हस्, धन्यवाद। हामीसँग प्रहलाद पोखरेलजी हुनुहुन्छ, शान्ति समितिको संयोजक। धेरै महिलाहरू जो विधवा हुनुहुन्छ, जो द्वन्द्वको बेलामा बढी महिलाहरू विधवा हुनुभयो, एकल हुनुभयो, त्यस्तै गरी परिवारविहीन हुनुहुन्छ। तर पनि अहिले हेर्दा त कतिपय उहाँहरूको डाटा नै त्यति धेरै पुग्न सकेको छैन। के कारणले उहाँहरू जस्तो व्यक्तिहरूले न्याय पाउनु भएको छैन?
राज्यले त बनाएको कार्यदल र हामीले स्थानीय शान्ति समितिको र जिल्ला प्रशासनको उसमा पटक पटक सूचना गरेर एकल महिलाहरूको, बालबालिकाहरूको विशेष त तिनीहरूको डाटा कलेक्सन गर्ने काम हामीले सम्पन्न गरेका छौँ। र हाम्रो काम चाहिँ डाटा कलेक्सन गरेर सिफारिस गर्ने हो राहत पाउने काममा। र यहाँ राहत नपाएका मान्छेहरू दुई तिनजना, किनभने त्यो बिचमा उहाँहरू सम्पर्कमा हामीले कतिपय पटक सम्पर्क गर्दा पनि नआएका केही साथीहरूको छुटेको छ।
नत्र राज्यबाट पीडित महिलाहरूले, एकल महिलाहरूले यो राहत पाउनु भएको छ।
धन्यवाद यहाँलाई। गोविन्द गिरी हुनुहुन्छ, उहाँ सरकारी वकिल पनि हुनुहुन्छ। यो एकल महिलाको कतिपय मुद्दाहरू जुन सरकारी वकिल कार्यालयमा पुगिसकेपछि पनि त्यति धेरै बलियो रूपमा जाँदैनन्, यो कारण के हो?
एकल महिलाको सन्दर्भमा खासै मुद्दाहरू चाहिँ जिल्ला प्रहरीमा दर्ता भएर हाम्रोमा अभियोजन हुने क्रम चाहिँ अब के कारणले हो, कमी नै हुन्छ त्यो चाहिँ। र जहाँसम्म लाग्छ मुद्दा फितलो भन्नुभयो यहाँले चाहिँ, मुद्दा फितलो हुनमा विभिन्न कारणहरू हुनसक्छ र हामीले मुद्दा फितलो नहोस् भन्ने हिसाबले अनुसन्धानको क्रममा प्रहरीले जुन अनुसन्धान गर्नुहुन्छ, अनुसन्धानमा पनि हामीले प्रहरीलाई निर्देशन दिने कुराहरू हुन्छ र त्यसपछि अभियोजनको पार्ट्सहरू हुन्छ। अभियोजनपछि तपाईँको जुन सुनवाईको क्रम हुन्छ, सुनवाईको क्रममा पनि साक्षीका चाहिँ सुरक्षाका कुराहरू हुनसक्छ। साक्षीलाई कसैले अब जुन पीडित महिलाहरू हुनुहुन्छ उहाँको आफन्तहरूले अथवा चाहिँ पैसाको कारणले अथवा अन्य कुनै कारणले दबावमा पार्न सक्नुहुन्छ र उहाँहरू आएर अदालतमा चाहिँ बकपत्र गर्ने क्रममा होस्टाइल विपरीत रूपमा चाहिँ बकपत्र गर्नुहुन्छ। यी विभिन्न कारणहरू हुनसक्छ जसको कारणले चाहिँ मुद्दा कहिलेकाहीँ फितलो हुन सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। हस्, धन्यवाद।
हामीसँग पत्रकार महासङ्घ सिन्धुली जिल्लाको अध्यक्ष हुनुहुन्छ द्वारिका काफ्लेजी। द्वारिकाजी, यो समस्याको समाधान गर्नका लागि कसले के गर्नुपर्छ?
यो वास्तवमा हामीले समस्या समाधान गर्नका लागि राज्यले कानुन बनायो, कानुन जुन खालको कानुनहरू छ त्यसले मात्रै पर्याप्त हुँदैन। हाम्रा समाजमा भएका जे खालका थितिहरू छन् ती थितिहरूले पनि हाम्रा के अरे कानुन कार्यान्वयनमा समस्याहरू पारिरहेका छन्। यसलाई चाहिँ हामीले जुन एउटा सामाजिक कुरीतिका रूपमा रहेका यो जुन एउटा सामाजिक विकृतिहरू छन् त्यसलाई परिवर्तन गर्न हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस्, धन्यवाद। मिनाजी, धेरै समस्या चाहिँ हामी सिन्धुली जिल्लाका एकल महिला, त्यसमा पनि विधवा महिलाका समस्या सुन्यौँ, उहाँहरूका कुरा पनि यहाँ उठे। तर यो नेपालभरिकै समस्या हो। जो विधवा महिला हुनुहुन्छ उहाँहरूको समस्या चाहिँ यो जिल्लाको मात्रै होइन, समग्रमा धेरै महिलाहरूको समस्या हो यो। अब अहिले सिन्धुली जिल्लाकै कुरा गर्दाखेरि एउटा सरकारले ल्याएको सामाजिक सुरक्षा भत्ता पनि एकल महिलाहरूले पाउनु भएको छैन, यो के कारणले यहाँले छोटोमा राखिदिनुहोस् न।
त्यही नाता प्रमाणित, मृत्यु दर्ता र नागरिकताकै अभावले, अनि अर्को बिहा दर्ताले पनि। यो चाहिँ अब कति आमा दिदीबहिनीहरूलाई यो कहाँ बनाइन्छ र को मार्फत बनाइन्छ यो पनि थाहा छैन। अफिसहरू कहाँ छ भन्ने पनि थाहा छैन। कति चाहिँ आफ्नै घर परिवारले पनि त्यो कागजातहरू लुकाएको अवस्था पनि छ है। अनि जतिखेर पनि हामीलाई 500 मात्र भत्ता छ नि, जुन दिदीबहिनी सबैजनालाई 500 नै सबै भन्दा समस्याको समाधानै 500 मात्रै हो त।
यदि होइन भने यहाँ धेरै महिलाहरूले एउटा त 500 भनेको केही राहत चाहिँ होला त्यो, त्यस कारणले एकल महिलाले यतिको ठुलो मुद्दा बनाएर जो विधवा महिला हुनुहुन्छ वर्ष पनि नराखिकन विधवा हुने बित्तिकै पाउने एउटा राहत पनि राखेको छ, त्यो चाहिँ पाउनु भएको छैन।
राहत होला तर हजुर हजुर हजुर
त्यसै गरी समाज र परिवारबाट पनि हिंसा भोगिराख्नु भएको छ, त्यसका लागि यहाँहरूले के गर्नु भएको छ त?
एकदम एकदम। हामीले चाहिँ के गर्नु, हिंसा भोगेर कहिले नबस्ने।
उहाँहरू हिंसा भोगेरै बसिराख्ने?
म आफू नै को भनेर हामीले आफ्नो परिचयबाट आफू चिनिनु नै सबैभन्दा ठुलो कुरा हो। त्यो चाहिँ चेतनाकै कमीले हो र सशक्त हुनकै कमीले हो। किन कमीले भन्दाखेरि हामीलाई खै त आर्थिक नभए हामी त अगाडि बढ्न सक्ने सम्भावनै छैन छ त।
एकल महिला, त्यसमा पनि विधवा महिलाको समस्या समाधान गर्न तत्कालीन र दीर्घकालीन समस्याको समाधान गर्न के गर्नुपर्छ तपाईँ भनिदिनुहोस् न।
हजुर, पहिला त आर्थिकै ऊ छ होइन, आर्थिक भयो भने हामी अरू केही नसके पनि चेतना चाहिँ हामी जगाउँछौँ। दोकल महिलाहरू जुन विवाहित भएको चाहिँ श्रीमान भएको महिलाहरूले गरेको त्यो सशक्तिकरण र चेतनाको कार्यक्रम उहाँहरूले गर्दा र हामीले गर्दा उहाँहरूलाई अर्कै प्रभाव पर्छ क्या। मेरो जुन दिदीबहिनी पीडित हुनुहुन्छ नि, जो श्रीमान गुमाएका दिदीबहिनीहरू, उहाँहरूलाई प्रभावै अर्को पर्छ।
हजुर शङ्करजी, तपाईँ अन्त्यमा के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? एउटा अहिले पनि एकल महिला सुरक्षा कोष बन्यो तर त्यो अहिले पनि कार्यान्वयन भएको छैन। त्यस्तै गरी सामाजिक सुरक्षा भत्ताको पनि हेऱ्यो भने यो जिल्लामा मात्रै होइन देशभरिमै समस्या छ, किन कार्यान्वयन भएको छैन?
हो, त्यो धेरै समस्या चाहिँ वास्तवमा डकुमेन्ट नभएर हो, होइन? संसारमा कुनै पनि देश छैन जहाँ डकुमेन्ट बिना चाहिँ भनौँ न पाउनुपर्ने जुन न्याय छ त्यसलाई चाहिँ मतलब एउटा वैधानिक रूपले दिन सक्ने। त्यसैले गर्दाखेरि होइन, म एउटा यहाँलाई
तर संसारको विकसित देशको तुलना गरेर यहाँ कागज छैन, डकुमेन्ट छैन भनेर महिलाहरू कतिन्जेलसम्म अपहेलित र पीडित भएर बस्ने?
हजुरलाई होइन होइन सुन्नु न, त्यस्तो अवस्थामा हामीले सरजमिन गर्नुपर्छ होइन, त्यो गरेर हामी ल्याउन सक्छौँ भन्नुभयो। त्यो भनेको अलिकति लामो घुमाउरो बाटो हो। हामीले हेर्नुपर्ने के हो भने छोटो बाटो हेर्नुपर्ने हो। एउटा केन्द्रीय पञ्जीकरण विभागको निर्देशकको हैसियतले पनि म के भन्छु भने अहिले जति पनि हामीले एकल महिलाको समस्याको कुराहरू हेऱ्यौँ त्यो विवाह दर्ता लगायतको अरू डकुमेन्टसँग गाँसिएर आयो होइन। र जहाँसम्म अब जानकारी छैन भन्ने कुरामा पनि मलाई लाग्छ जानकारी चाहिँ धेरै मान्छेलाई भएकै पनि हुन्छ, तर विभिन्न जुन अब अरू कुन कारणले उहाँहरू पुग्न सक्नुहुन्न होइन, त्यो भनौँ धेरै जसो सामाजिक नै पनि भन्ने आइडेन्टिफाई भएको छ, त्यसलाई हामीले चिर्दै वास्तवमा त्यो पहिला कुरा चाहिँ विवाह गरिसकेपछि विवाह दर्ता गर्नु पर्यो। पतिको चाहिँ मृत्यु भयो भने मृत्यु दर्ता गराउनु पर्यो। अब कतिपय जस्तो मतलब आफ्नो गाविस टाढा छ होइन, बस्नु भएको छ यहाँ, बसाइँ सराईको डकुमेन्ट नभएको कारणले पनि त्यो समस्या हुन्छ। भनेपछि त्यो बसाइँ सराई गर्नु पर्यो। पहिलो कुरा डकुमेन्ट लिएर कानुनी रूपमा आफू सेफ हुनु पर्यो। अब दोस्रो समस्या चाहिँ यहाँ के छ भनेदेखि जस्तो एकल महिलाहरूको लागि चाहिँ छुट्टै कार्यक्रम आएन होइन, महिला जुन हामीले लक्षित कार्यक्रम भनेर 10% सिलिङ दिएका छौँ त्यसबाट भएन, यसको लागि छुट्टै हुनुपर्छ भन्ने कुरा राख्नुभयो। व्यवहारिक रूपमा हामीले सरकारी निकायले पोलिसी निर्माण गर्दाखेरि कुन कुरा कार्यान्वयन हुनसक्छ हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले एउटा ठुलो छाता मुनि चाहिँ वास्तवमा महिलाहरूको कार्यक्रम भनेर हामीले भनेका छौँ। भनिसके पछाडि अब हामीले हेर्नुपर्ने कुरा के हो भने स्थानीय विकास मन्त्रालय अन्तर्गत चाहिँ जिल्ला विकास समिति अथवा गाउँ विकास समिति अथवा नगरपालिका होइनन्। एक्चुअलमा के हो भने यसलाई हामीले यसरी बुझेर त्यही अनुसार व्यवहार गर्नुपर्छ। यिनीहरू भनेको स्थानीय निकाय हुन्, स्थानीय सरकार हुन्। तर चाहिँ जिल्ला केन्द्रबाट जुन एकमुष्ट पैसा आएको हुन्छ त्यसबाट चाहिँ योजना कसरी पार्ने भन्ने कुरा हाम्रो स्थापित कुराहरू छ। जस्तो हाम्रो वडा नागरिक मञ्च छ, वडा नागरिक मञ्चमा महिलाहरूको प्रतिनिधित्व अहिले साँच्चै भन्नुहुन्छ भने झन्डै झन्डै 50% छ हामीले हेर्दाखेरि होइन। महिला लक्षित कार्य त्यहाँबाट हामीले ल्याउनु पर्यो, ल्याउँदाखेरि त्यो वैधानिक हुन्छ होइन।
हजुर, अन्त्यमा यहाँ चाहिँ एउटा केन्द्रीय तहमा रहेर एकल महिलाको समस्या पनि यहाँले बुझ्नु भएको छ।
त्यस्तै म अहिले थोरै यसैमा भन्छु, म हजुरलाई अलिकति यसैमा थोरै
अब यो समस्याको समाधान गर्न कस्तो कार्यक्रम र कस्तो नीति भयो भने उहाँहरू जस्तो व्यक्तिले न्याय पाउनुहुन्छ?
होइन, नीति र कार्यक्रम एक्ज्याक्टली छ, कार्यान्वयन नभएको मात्रै हो। जस्तो अघि उहाँले एउटा राख्नु भएको छ समस्याको जरो चाहिँ आर्थिक हो भन्ने कुरा राखिसके पछाडि महिला लक्षित कार्यक्रम हामीले राख्दाखेरि त अलिकति आय आर्जनसँग सम्बन्धित कार्यक्रम राखौँ न होइन। केन्द्रीय नीति छँदैछ, त्यसैलाई हामीले चाहिँ स्थानीय रूपमा चाहिँ बलियो बनाउनु पर्यो। वडा नागरिक मञ्च, महिला सचेतना केन्द्र, त्यसलाई बलियो बनाउँदै हामीले चाहिँ लग्यौँ भने वास्तवमा धेरै समस्याहरूको सम्बोधन चाहिँ त्यहीँबाट हुन्छ।
हजुर राधाजी, अन्त्यमा यहाँ केन्द्रीय स्तरमा एकल महिलाको अधिकारका लागि लडिराख्नु भएको छ, तर हामीले यो जिल्लामा यतिका छलफल गर्दा त अहिले पनि एकल महिलाहरू घर परिवारबाटै हिंसा भोगिराख्नु भएको छ, उहाँहरूले आर्थिक उपार्जन पनि गर्न पाउनु भएको छैन, सरकारका नीति कार्यक्रम पनि उहाँहरूको समक्ष पुगेका छैनन्। अब कसरी समस्याको समाधान गर्ने?
त्यो गर्नुपर्छ भनेर चेतना कसले दिने त? त्यो चेतनाको कमी भयो नि त यहाँ। त्यो चेतनाको कमी भयो, त्यसले गर्दा उहाँहरू आफ्नो अधिकारबाट वञ्चित हुनुभयो। त्यसकारण सबैभन्दा म अभियानकर्ता बहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो दुःखलाई समातेर पनि च्यापेर बस्ने होइन, आफू एक्जाम्पल भएर हिँड्नुभएको छ भने आफ्नो दुःख समाधान गरेर देखाउनुहोस्। केन्द्रीय लेभलले पोलिसी बनाउँछ, नीतिको लागि पहल गर्छ, अन्तर्राष्ट्रिय स्तरमा गर्छ। यो एकल महिलाको समस्या भनेको विश्वव्यापी नजाउँ, साउथ एसियाको एउटा ठुलो रोग हो, तर त्यो रोगलाई निवारण गर्ने धेरै उपाय छन्। र एउटा इक्जाम्पल म भनिदिन्छु, तपाईँहरू धेरैलाई थाहा छ एकल महिलाहरूलाई, हाम्रो उसमा के अरे श्यामपाटीमा उसमा काभ्रेमा रामदेवी तामाङले कस्तो काम गरेको छ भन्नुहुन्छ भने एउटा उदाहरणीय काम छ। तपाईँहरूको जिल्लामा पनि कति त्यो ऐलानी जग्गाहरू छ होला, तपाईँहरू किन माग्न जानुहुन्न सिडिओ साहब कहाँ, मालपोत कार्यालयमा? त्यो मागेर, जमिन मागेर फन्ड उठाएर तपाईँहरू घर बनाउनुहोस्, त्यहाँ ट्रेनिङ सेन्टर खोल्नुहोस्, त्यहाँ त्यसो गर्यो भने हुन्छ।
हस् हस्, धन्यवाद यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा सामाजिक, सांस्कृतिक र आर्थिक उपेक्षामा एकल महिला यसै विषयमा सिन्धुली जिल्लाको सिन्धुली माडीमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी प्राध्यापक राधा शर्मा र केन्द्रीय पञ्जीकरण विभागका निर्देशक शङ्कर नेपाल र एकल महिला मिना बानिया, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि यहाँलाई धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका व्यक्तित्वहरू पनि हुनुहुन्छ, प्रहरीबाट पनि आउनु भएको छ, राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, अन्य अधिकारकर्मी महिलाहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले पनि
तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिला खबरमा पनि हेर्न सक्नुहुन्छ। यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।